हरिवंश आचार्यले केही दिन अगाडि चाहिँ आफ्नो सोसल मिडिया फेसबुक प्लेटफर्ममा चाहिँ आफ्नो पोस्टमा चाहिँ बताउनु भएको रहेछ कि उहाँले स्वीकार्नु भएको रहेछ कि युएसएडबाट चाहिँ म जोडी हैन, उहाँ र मदन कृष्ण श्रेष्ठको जोडीले निर्माण गरेको टेलिफिल्मलाई चाहिँ पैसा आएको, डलर आएको भनेर स्वीकार्नु भएको रहेछ। तर उहाँले चाहिँ त्यो चाहिँ एउटा समाजमा सचेतना फैलाउनको लागि चाहिँ हामीहरूले चाहिँ टेलिफिल्म निर्माण गरेका थियौँ भनेर चाहिँ उहाँले बताउनु भएको थियो। उहाँका चाहिँ कैयौँ पुराना चाहिँ हामीहरूले सबै चाहिँ इतिहास अध्ययन गर्ने हो भने बाहुनलाई मात्रै टार्गेट गरेर, सनातन धर्मलाई मात्रै टार्गेट गरेर उहाँले कैयौँ एपिसोडहरू चलाउनु भएको थियो कि हैन। ती एपिसोडहरू त अहिले त सोसियल मिडियामा छ्यापछ्याप्ती देख्न पाइरहेको छ। र उहाँ स्वयंले चाहिँ युएसएडबाट चाहिँ आफूले डलर बुझेको भनेर पनि चाहिँ घोषणा गरिसक्नुभयो, स्वीकारिसक्नुभयो हैन। अब उहाँलाई चाहिँ किन आपत्ति? खुलेरै सबैले चाहिँ बताइसकेको, उहाँ स्वयंले स्वीकारिसकेपछि युएसएडले के को लागि चाहिँ लगानी गरिरहेको छ भन्ने कुरो त हैन अमेरिकी सदनमा पनि उठिसकेको कुरो हो नि। अमेरिकी सदनमा चाहिँ नेपालमा नास्तिकता फैलाउन किन यत्रो हाफ मिलियन पैसा लगानी गरियो भनेर चाहिँ बारम्बार त्यहाँ चाहिँ सदनमा प्रश्न उठिरहेको छ। अनि यति हल्ला खैला, यति खैला बैला भएर चाहिँ अझै पनि चाहिँ ढाकछोप गर्न किन लागिरहनु भएको छ क्या? अचम्म लागिरहेको छ मलाई त। तपाईँहरूको विचार चाहिँ कमेन्ट बताउनु होला है त।